भएको थिएन कि अरू कुनै नयाँ केही कुराहरू सिकौँ के गरौँ भन्नेतिर थियो। र यो मेन मुख्य कुरा जुन हामीलाई चाहिँ को व्यक्तिलाई सुरक्षित मान्ने र कसलाई नमान्ने भन्ने कुरा चाहिँ जानकारी दिने प्रयासहरू पनि यो कार्यक्रममा भएको थियो। र
चाहिँ साथीहरू चाहिँ हजुरहरूको स्वागत छ आजको न्यू भ्लगमा। र चाहिँ हेरिहालौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि हुने कि के भयो, नास्ता खान जान्छौँ। अब पहिला हेरिहालौँ कि चाहिँ नास्तामा चाहिँ पनि हुने कि के भयो, पहिला चाहिँ माथि मिल्छौँ। हेरौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि अब हुने कि के भयो, पहिला माथि मिल्छौँ है। अब साथीहरू चाहिँ पुगेको छ यता पनि, जस्तो कि देख्नुहुन्छ नजारा। अब साथीहरू चाहिँ यता के छ हेरिहालौँ, देख्नुहुन्छ साथीहरू चाहिँ कस्तो कस्तो थियो म भन्दै छैन त। अब एकछिन अहिले नास्ता वास्ता खाइसकेपछि मिल्छ साथीहरू। साथीहरू चाहिँ अब गइ पनि हालौँ कि हेरौँ कि चाहिँ यसो अब चाहिँ पनि अब हुने कि के जान्छौँ। आजको चाहिँ कस्तो मिटिङ रहेछ हेरिहालौँ। र पहिला चाहिँ तल जान्छौँ कि हेर्छौँ कि चाहिँ यसो अब चाहिँ पनि रहेछ कि, तर एकछिन पहिला चाहिँ तल मिल्छ साथीहरू। हेर्छौँ कि चाहिँ यसो अब चाहिँ पनि अब हुने कि के भयो। अब साथीहरू चाहिँ एकछिन यी मासुम बच्चा यी सकलमा जानु यसको। ल साथीहरू चाहिँ अब एकछिन त्यही त थोरै देर पछि चाहिँ एकछिनपछि मिल्छ साथीहरू। अब हेर्छौँ कि चाहिँ यसो अब पनि चाहिँ पनि हुने के के भयो, तर गएँ म गएँ। अब चाहिँ एकछिन थोरै देर पछि मिल्छ है साथीहरू। अब चाहिँ साथीहरू पुगेको छौँ यता पनि।
उता
यता छ पार्किङ लागि बनाएको छ कि साथीहरू, के यता देख्नुहुन्छ साथीहरू चाहिँ सजावट कसो गरेको छ। Scooty parking.
Down सिन्ड्रोमको कार्यक्रम कुन हलमा हो? डाउन सिन्ड्रोमको कार्यक्रम कुन हलमा छ?
के
यहाँ कार्यक्रम छ एउटा।
दुईटा कार्यक्रम छ
के त डाउन सिन्ड्रोम समाजको कुनमा छ?
त्यहाँ, एउटा त्यहाँ छ, एउटा यहाँ छ। तर यहाँवाला त होइन, यो 3-4 दिनको रहेछ अहिले।
यो 4 दिनकै वाला हो।
4 दिनको वाला एकछिन हेर्नु त, 4-5 दिन भइसक्यो त्यो कार्यक्रम।
खै कुन हो? यहीमा छ? यही हो।
साथीहरू चाहिँ पुगेको छौँ।
धन्यवाद, धन्यवाद बहिनीहरूलाई।
यो बारे खै भनेको नि।
त्यसै गरी हाम्रोमा बौद्धिक अपाङ्ग महासङ्घ अभिभावकहरू
हो गया कल्याण।
स्वागतमा जानेछु। हाम्रो यो पाँच दिने कार्यक्रम सुदूरपश्चिममा सर्वप्रथम त डाउन सिन्ड्रोम रहेका बालबालिकाहरूलाई हामीले पहिलो कार्यक्रम गरेका हौँ। यो डाउन सिन्ड्रोम भनेको के हो भन्ने कुरा हामीले समाजमा देखाउनु जरुरी छ। कतिपय सुदूरपश्चिमका डाउन सिन्ड्रोम भएका बालबालिकाहरूलाई यो अभिभावकहरूलाई पनि चेतना छैन, उहाँहरूलाई के भएको हो भन्ने कुराहरू कतिपय अटिजमसँग जोड्छन्, कतिपय बौद्धिकसँग जोडिएका छन्। त्यो भावनाले हामी यो जनचेतना पनि हामी समाजमा लैजाने।
भएर आज म यहाँ उभिएर केही डाउन सिन्ड्रोमको बारेमा भन्दैछु र हाम्रो खड्ग सरको छोरा पनि यहाँ देख्नु भएको छ, हाम्रो बहिनीहरू पनि हजुरहरूले देख्नु भएको छ। त्यसैले यति एउटा कुरा चाहिँ पाँचवटा औँला बराबर नभए जस्तो डाउन सिन्ड्रोम अवस्थाका भाइ बहिनी छोराछोरीहरू पनि एउटै अवस्थाको बौद्धिक क्षमता हुँदैन, फरक फरक बौद्धिक क्षमता चाहिँ हुन्छ। तर डाउन सिन्ड्रोम के हो त भन्दाखेरि यो वंशानुगत पनि होइन, जेनेटिक डिसअर्डर हो। एक अति लिमिटेसनहरू हुने, बुझ्ने, सुन्ने, पढ्ने, कन्सेप्चुअल लिमिटेसनहरू हुने चाहिँ हुन्छ। त्यो भन्दै गर्दा उहाँहरूले गर्नै नसक्ने भन्ने चाहिँ केही हुँदैन, केही फरक पाटाहरू हुन्छन् जसले हामीले उहाँहरूलाई सिकाउन सक्ने हुन्छ। यो एक अतिरिक्त क्रोमोजोम चाहिँ अहिलेसम्मको अन्तर्राष्ट्रिय अनुसन्धान, अब अनुसन्धान त यहाँ भएको छैन, अन्तर्राष्ट्रिय अनुसन्धानको आधारमा भन्दा चाहिँ 35 वर्षको उमेर नागेपछि चाहिँ महिलाहरू आमा बन्ने क्रममा चाहिँ अलिकति हाइली चान्सेस छ त्यो। र अर्को कुरा चाहिँ नि डाउन सिन्ड्रोमभित्र पनि तिनवटा प्रकार छ, जसलाई चाहिँ क्यारियोटाइपिङ परीक्षण गरेपछि मात्रै थाहा हुन्छ कुन चाहिँ प्रकार हो भनेर। र त्यो तिनवटा प्रकारमा चाहिँ ट्रान्सलोकेसन भयो भने चाहिँ अर्को सन्तानमा पनि हुन सक्ने सम्भावना प्रबल हुन्छ, तर त्यो अर्को सन्तान चाहिँ त्यही आमाले पाउँदाखेरि मात्र हुन सक्ने सम्भावना प्रबल हुन्छ, भाइ बहिनीमा चाहिँ त्यो जाने जेनेटिक हुँदैन। तर त्यसको लागि चाहिँ हामीले क्यारियोटाइपिङ परीक्षण गर्नै पर्छ। र यो एउटा यस्तो अवस्था हो जुन जन्मजात हो र गर्भमा नै यो अवस्थाको चाहिँ नि डायग्नोसिस हुन्छ र अहिले हाम्रो वीर हस्पिटलमा त्यो परीक्षण पनि सुरु भएको छ। र त्यसको लागि गर्भ अवस्थामै त्यो परीक्षण हुन्छ भन्दै गर्दाखेरि हामी कति सचेत छौँ त, त्यो स्वास्थ्य क्षेत्र कति सचेत भने यो क्षेत्रमा म केही न केही गर्छु। त्योभन्दा अगाडि मेरो श्रीमान सेनामा हुनुहुन्थ्यो, म जागिरी पनि थिइनँ, छोरी ठुलो थियो 5 वर्षको। म जे भए पनि गर्छु, यही गर्छु भन्ने थाहा थिएन, तर घरबाट ननिस्केको महिला हो। र तर गर्छु भनेपछि 9 घन्टाको अथक प्रयासपछि तपाईँको अपरेसन सक्सेस भयो भन्नुभयो डक्टरले, तर पनि ऊ 48 घन्टा चाहिँ अझै पनि भेन्टिलेटरमा बस्नुपर्छ भन्ने कुरो आयो। र तर त्यो भेन्टिलेसन पनि उसले 24 घन्टापछि चाहिँ आफै सास फेर्न थाल्यो र त्यसपछि छुट्यो। र त्यो कारणले गरेर म आज यहाँसम्म हजुरहरूको माझमा अब काठमाडौँ एउटामा म बसेर यसको जनचेतना या यसको के हो भन्ने कुरा म फैलाउन सक्दिनँ। त्यसैले मेरो माइती गाउँ पनि हो यो, म जन्मेको बझाङमा हो। मेरा काका काकी हजुरआमाहरू सबै यहीँ हुनुहुन्थ्यो। हजुरआमा त स्वर्गीय हुनुभयो अहिले 3 महिना भयो। त्यसले गर्दाखेरि यहाँ पनि फेरि सुदूरपश्चिममा हाम्रो जुन एउटा माइन्डसेट छ, जुन एउटा सोच छ, त्यो सोचको पर्खाल बिस्तारै तुरुन्तै घट्दैन, तर त्यसमा केही सकारात्मक सोचहरू आउँदै गयो भने यो समुदायलाई सजिलो हुन्छ, हेर्ने मान्छेहरूको दृष्टिकोण फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले ससम्मान समुदायमा इज्जत पाउनुहुन्छ र अङ्ग्रेजीमा भन्ने इन्क्लुजन शब्दको चाहिँ हामी परिपूर्ति भएको देख्न सक्छौँ। समावेश त गर्ने, कसरी गर्ने समावेश भन्ने कुराले। र त्यही क्रममा चाहिँ नि यो प्रतिकार र प्रतिरक्षा र सबैले हिंसाको कुरा गर्दै जाँदा र कहिलेकाहीँ न्युजमा हाम्रा यी बालबालिकाहरू किशोरीहरू धेरै हिंसामा पर्ने र त्यो हिंसाको न्याय त अहिलेसम्म पाएको छैन होइन, तर किन हिंसामा पर्छन् भनेर म घोर्लिन थालेँ क्या। अनि मेरो डे केयर सेन्टर पनि छ जहाँ चाहिँ नि चलाउँदै जाँदा जुन छोरी महिलाहरू आउनु, म एकदमै झसङ्ग भएँ, ओहो मैले त के सिकाएछु त, त्यो बच्ची हुर्किँदै जाँदाखेरि अब तिमी यो अवस्थामा छौ भन्ने कुरा नै मैले सिकाउन सकिनछु भन्ने क्रममा चाहिँ मलाई तिमी केही गर न त यसमा म सपोर्ट
एकछिन अहिले थोरै देरमा मिल्छ है।
कुमार पोखरेल, धनगढी 8बाट यहाँ मेरो नानीको लागि तालिम गर्न लिन आएकी हुँ म। र तालिममा मैले केही कुराहरू सिकेँ र नानीलाई सिकाउन सक्छु कि भन्ने भयो। अब यस्ता तालिमहरू फेरि फेरि पनि आउन् र हामीले गर्न पाऊँ। नानीहरूको पनि केही हुन्छ कि होइन, अब यस्तै छन्। हस् त, धन्यवाद।
छिटो टाइम सानो नानीलाई।
सर्वप्रथम त
माइकमा आवाज आएन,
उपस्थित सम्पूर्ण अतिथिवर्गहरू, प्रमुख अतिथिज्यू र सम्मानित सहभागीहरूमा नमस्कार गर्न चाहन्छु।
किन आवाजै आएन?
र यो चाहिँ हिंसा विरुद्ध हाम्रो अभियान प्रतिकार र प्रतिरक्षा अन्तर्गत चाहिँ असल र खराब क्षय सम्बन्धी जुन हाम्रो यो तान दिने तालिम थियो, यसमा सहभागी हुने अवसर दिनुभएकोमा सर्वप्रथम त आयोजक टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 5 दिने हाम्रो तालिममा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू जुन आजसम्म पनि हामीले त्यसलाई महत्त्वमा सायद लिएका पनि थिएन होला कि यो पनि हाम्रो एउटा पाटो हो र सिक्नुपर्छ भन्नेतिर सायद हाम्रो सोचाइ अहिलेसम्म पनि आएको थिएन कि अरू कुनै नयाँ केही कुराहरू सिकौँ के गरौँ भन्नेतिर थियो। र यो मेन मुख्य कुरा जुन हामीसित सम्बन्धित छ योतिर चाहिँ हामीले त्यति साह्रै सोचिरहेका थिएनौँ र यो तालिम चाहिँ यति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर मलाई महसुस भयो। र यो 5 दिनको तालिममा चाहिँ हामीहरूले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ उहाँहरूको शरीरको बारेमा, उहाँहरू चाहिँ राम्रो छुवाई र खराब छुवाई कसरी चाहिँ उहाँहरूलाई सिकाउने सिक्यौँ र सुरक्षा चक्र जुन अब सुरक्षा घेरा भनेर पनि हामीले एउटा सिक्यौँ कि कसलाई चाहिँ को व्यक्तिलाई सुरक्षित मान्ने र कसलाई नमान्ने भन्ने कुरा चाहिँ जानकारी दिने प्रयासहरू पनि यो कार्यक्रममा भएको थियो। र के सुरक्षा अब खराब छुवाई भइहाल्यो भने पनि त्यसबाट चाहिँ हामीले कसरी जोगिन सक्छौँ त, त्यो कस्तो खालको प्रयासहरू हामीले गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले यो 5 दिने तालिममा चाहिँ सिक्यौँ। र सिकाइरहँदाखेरि चाहिँ यो तालिममा एकदमै हाम्रो नानीहरू पनि यसमा सहभागी भएको कारणले गर्दाखेरि एकदमै सरल भाषा, एकदम नाटकीय विधि, खेल विधि मार्फत सिकाइरहँदाखेरि चाहिँ एकदमै सजिलो तरिकाले हामीलाई कुनै ठाउँमा पनि यस्तो मुस्किल चाहिँ लागेन कि एकदम राम्रो तरिकाले चाहिँ सिक्ने अवसर पायौँ हामीले चाहिँ। यसमा चाहिँ एकदम राम्रो पक्ष चाहिँ यो कार्यक्रमको चाहिँ, र यसमा नराम्रो चाहिँ कुनै पनि पक्ष मैले भेटाइनँ, किनभने एकदमै सहज रूपमा चाहिँ सिक्ने अवसर पाएका थियौँ। एकदमै राम्रो भयो कार्यक्रम र यसरी नै यो कार्यक्रममा जुन तालिमले चाहिँ हामीलाई जे सिकाइरहेको छ अगाडि पनि अरूलाई पनि सिकाउने चाहिँ म एकदमै प्रयास गर्नेछु। जस्तै हाम्रो अटिजम स्कुलमा पनि नानीहरू बाबुहरू हुनुहुन्छ, नानीसितै बाबुहरूलाई पनि यस्तो केही ठाउँमा पनि यो समस्याहरू उहाँहरूलाई पनि हुनसक्छ, चिनाउनु पर्ने हुन्छ र यसले चाहिँ मलाई धेरै नै फाइदा पुऱ्याएको छ र यसलाई चाहिँ म अगाडि पक्कै पनि बढाउनेछु भन्ने चाहिँ म भन्दै बिदा हुन चाहन्छु।
हस् त धन्यवाद। डाउन सिन्ड्रोम अभिभावक हुनुहुन्छ उहाँहरू दुवैजना। यसपछि हामी मन्तव्यलाई जोड्छु। आफ्नो छोटो मन्तव्य राखिदिन म राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेश सचिव।
डाउन सिन्ड्रोम समाज कैलाली अध्यक्ष खड्का सर, यसै गरी हाम्रो हिंसा विरुद्ध हाम्रो अभियान प्रतिकार र प्रतिरक्षा असर र सोही सम्बन्धी तालिमको समापन कार्यक्रमका उपाध्यक्ष तथा हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल केन्द्रीय कार्यालयका समितिका सदस्य तथा हाम्रो डाउन सिन्ड्रोम समाजका नेपालका केन्द्रीय अध्यक्ष आदरणीय दिदी शिला थापाज्यू। यसै गरी यस कार्यक्रममा हाम्रो मन लाग्छ यो डाउन सिन्ड्रोम मात्र अपाङ्गको क्षेत्र भन्दा सबै एउटा मलाई लाग्छ सामाजिक के अरे हाम्रो यो सामाजिक विकास समितिको एउटा सभापति भएको नाताले पनि हो जस्तो लाग्छ मलाई। आदरणीय हाम्रो सुदूरपश्चिम प्रदेशका माननीय तथा हाम्रो सबै मैत्री हिजोका दिनमा पनि आफै यो सोसियल सेक्टरबाट ठुलो भनौँ न 2 दशक जति उनले सामाजिक क्षेत्रमा आफै बिताउनु भएको छ र हाम्रो सुदूरपश्चिम प्रदेश मान्य यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हाम्रो सबैको अभिभावक, अपाङ्गता सम्पूर्ण अभिभावक र अपाङ्ग मैत्री भन्नुपर्दा पनि फरक पर्दैन आदरणीय राज पाठकज्यू। यसै गरी म हाम्रो यस समापन कार्यक्रममा उपस्थित हाम्रो अतिथि परज्यू र हाम्रो सुदूरपश्चिम प्रदेश हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घका व्यवस्था आदरणीय प्रिया खड्काज्यू र यसै गरी म यो 5 दिने तालिमका प्रशिक्षकज्यू र सम्पूर्ण सहभागी आदरणीय मित्रहरूलाई म वर्गीय सम्पूर्णलाई स्वीकार्न सर्वप्रथम म व्यक्तिगत तर्फबाट र म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश न्यानो अभिवादन। सर्वप्रथम भन्दै गर्दा मैले अघि नै आदरणीय हाम्रो यस सभाका सभाध्यक्षसँग केही अनौपचारिक रूपमा कुरा आएको थिएँ। हामी लगभग 2010देखि म लगभग 2008देखि म सुरु भएको छु। हाम्रो सिबिआर भन्ने एउटा भक्तपुरमा हाम्रो सुरै भक्त प्रजापति सर हुनुहुन्छ, उहाँले मलाई महेन्द्रनगरको तपाईँको एउटा होटेलमा लगेर तालिम दिनुभयो। हेर्नुहोस् के नाम थियो होटलको नाम चाहिँ एउटा राम्रो होटलको नाम छ, नाम होटल भुलेँ। पहिले मलाई फिल हुन्थ्यो म आफै एउटा डिसेबिलिटी, एउटा फिजिकल डिसेबिलिटी भएको अपाङ्गता भएको व्यक्ति, शारीरिक अपाङ्गता मान्छे। हिजो म समाजमा यस्तो राम्रो तपाईँ बिहेमा भोज बत्तीमा कुनै ठाउँमा जाँदाखेरि एकदम लज्जा हुन्थ्यो। मलाई चाहिँ मेरो नाम, मलाई त्यति बेला गाउँमा के बोल्थे, यो अपाङ्गताको नाम भएर बोल्थे। मेरो नाम नरदीप हुँदाहुँदै पनि म अपाङ्गता भनेर बोलाउँथेँ। हेर्नुहोस् त्यति बेला यति मलाई एकदम हेर्दै मेरो वृद्धाको रूपमा हेर्न मन पर्न्थ्यो। हेर्नुहोस् मैले के बोलेको छ, के कुराहरू दूर गरेको छ, नेपाल सरकार नीति नियम र कानुनमा प्रदेश सरकार स्थानीय सरकार के बनेका छन्, यस्ता कुराहरू पनि उनीहरूले केही बुझ्दैन।
ल अब चाहिँ यस्तै थियो, पछि सकिँदाखेरि मिल्छौँ यस्तैहरू, लामो पनि नबनाउँ।
तर आज त्योभन्दा पनि एउटा अपाङ्गताभित्र पनि हामीले 10 प्रकारको भनेका छौँ। 10 प्रकारको भित्र डाउन सिन्ड्रोम पनि एउटा हामीले एउटा बौद्धिक अपाङ्गतामा जोडेका थियौँ। आदरणीय यस हाम्रो डाउन सिन्ड्रोमको कैलालीका अध्यक्ष आनन्द खड्का सर हुनुहुन्छ यता। अहिलेसम्म हामीले यो डाउन सिन्ड्रोमको तथ्याङ्क उपलब्ध हुन सकेको छैन, किनकि यो बुझाइको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दा हिजो म एउटा परिचयपत्र वितरण एउटा समिति एउटा नगरपालिका हुँदै गर्दा मैले आफैले हेर्नु अहिले डाउन सिन्ड्रोम अहिले उहाँको गुण, उहाँको भनौँ न अवस्था, परिवेश बुझ्दाखेरि अनि धेरै मान्छेहरू चाहिँ डाउन सिन्ड्रोम यता यता
ल अब चाहिँ यस्तै थियो, पछितिर मिल्छौँ।
यता टिका लाउनु,
यता
यताबाटै दिउँ पास।
यता फर्किनु पऱ्यो। तपाईँलाई धेरै बधाई छ।
ल भगवती बोगटी।
हजुरलाई धेरै बधाई। यता फर्किनु पऱ्यो,
धर्म मलासी रेडी हुनुहोस् ल।
सुस्वास्थ्यको कामना।
केही भन्न आउँदैन भन्दै एकदम एक्टिभ सहभागी हाम्रो
तपाईँलाई धेरै बधाई छ। उतापट्टि हेर्नु
दीपिका मलासी। दीपिका मलासी।
ढेकाजीले धेरै तालिम राम्रोसँग लिनुभएको छ है। ल
धेरै धेरै बधाई छ तपाईँलाई।
गीता रोका। गीता।
यता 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 टिका एकदम ल। ल हेर्नुहोस्, 5 दिनसम्म कति राम्रो तालिम लिनुभएको
ल यस्तो समात्ने ल, धेरै बधाई छ।
उहाँको मेहनत 5 दिनसम्म।
5 वर्षको भगवान्ले धेरै
रोमा पोखरेल।
नमस्ते।
कम मेहनत गरेर बसेको होइन, बस्न कम गाह्रो छ। कमला रोक्का रेडी हुने ल।
हजुरलाई धेरै बधाई छ। यता टिका लगाइदिनु पर्यो। हजुरलाई धेरै धेरै बधाई।
मैना विक। मैना। निर्मला अयर।
तपाईँलाई धेरै धेरै बधाई छ।
निर्मला। सानो सुवेदी।
तपाईँलाई धेरै धेरै बधाई छ। यसो यता हेर्नुभयो भने फोटो पनि राम्रो आउँछ। हस्, धन्यवाद।
फेरि फोटो राम्रो आएन भने नि फेरि अर्को अपराध हुन्छ।
आशा हजुरतिरै छ, त्यही भएर उता भन्दा नि हजुर लागेको छ क्या यिनीहरूलाई।
सीमा राणा।
तपाईँलाई धेरै बधाई, शुभकामना पनि छ।
हजुर
सीमा लो रिसाउने मान्छे अब हाँसी हाँसी भोलिदेखि फेरि रिसाउने हो कि?
तालिम बुझ्दै हुनुहुन्छ है, हो नि, ह्याप्पी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ उहाँ। यता
सुस्मिता।
सुस्मिता पनि है, सुस्मिता धेरै उहाँ त एकदम राम्रो हुनुहुन्छ।
एकदम।
ल उहाँ त गेमै खेल्नुभयो
अनिता राणा।
धेरै बधाई छ।
है।
राणा भएछ राणा जस्तो लाग्थ्यो मलाई, त्यस्तै लेखाएको थियो, लेखेकै थियो। ना हुन्छ ना,
यता अगाडि अर्को छ, अर्को राणा
राणा चेन्ज भएको थिएन, ना हो होइन। उमा पोखरेल।
उमा पोखरेल।
होए
उमा ल
उमा धेरै
हाम्रो अरू
धेरै बधाई छ, धेरै धेरै बधाई छ।
राम्रो है, ल ह्याप्पी ह्याप्पी छैन उमा, हेर्नु त ह्याप्पी छ एकदम।
Very good Uma, thank you.
आशा र भरोसा मात्र नभएर उहाँले हाम्रो गार्जेनसिप नै गरिराख्नु भएको छ। राष्ट्रिय अटिजम केयर सेन्टरमा मात्रै नभएर डाउन सिन्ड्रोमको नाममा उहाँले सुरुदेखि हामीलाई गाइड गर्दै आउनुभएको छ। त्यो भएर हामी उहाँ अभिभावकको रूपमा हामीले हेर्छौँ, व्यक्तिगत रूपमा पनि हामी त्यो हिसाबले हामी जोडिएका छौँ। र यस कार्यक्रमको अन्तमा आफ्नो शुभकामना मन्तव्यसहित केही बोल्न आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
तिमीले मन परेन त।
सबैलाई नमस्कार है।
ल यता सुन।
नमस्कार, खै नमस्कार भन्नुभएको सबलाई
खै नमस्कार गर्नुहोस्।
नमस्कार।
नमस्कार।
यो आजको यो हाम्रो हिंसा विरुद्धको अभियान पनि छ, त्यसमा प्रतिकार र प्रतिरक्षा सम्बन्धी हाम्रो 5 दिनको तालिम जुन आयोजना गरियो, यो डाउन सिन्ड्रोम नेपालले, त्यसको हाम्रो केन्द्रीय अध्यक्षज्यू र यो कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरिकन यो कार्यक्रममा अतिथिको रूपमा रहनुभएका हाम्रो धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7 का जनप्रतिनिधि हाम्रो मोती राणाज्यू, त्यसै गरिकन राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिज्यू, राष्ट्रिय अपाङ्गता महासङ्घको हाम्रो प्रदेशको सचिवज्यू, अनि त्यसै गरी हाम्रो अपाङ्गताको क्षेत्रमा काम गरिरहनुभएको हाम्रो लामो समयदेखि हाम्रो रूपा म्याडम, ज्ञानेन्द्र सर र हाम्रो प्रिया बहिनी लगायत सबैलाई म धेरै धेरै सम्मान व्यक्त गर्छु। सबै सहभागीहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्छु। सबैलाई नमन व्यक्त गर्छु। सबैलाई फेरि नमस्कार भन्छु। सबभन्दा पहिले हाम्रो यो डाउन सिन्ड्रोम नेपाल जो कार्यक्रमको आयोजक संस्था हो, उहाँहरूप्रति म धेरै आभारी छु, कृतज्ञ छु।
अब चाहिँ जाँदाखेरि
उहाँहरूले यो एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ।
कार्यक्रम पनि समापन भइसकेको छ, यानि कि सिद्धिसकेको छ। ल चाहिँ अब सिधै थियो। अब
ए बर्सान।
एकछिन है। आज चाहिँ साथीहरू अब चाहिँ वैसे साथीहरू चाहिँ अब यो भिडियोलाई पनि अब यति नै राखौँ र कस्तो लाग्यो हजुर तर चाहिँ लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब कि हरूको चाहिँ यसो भोलि पनि चाहिँ पनि हुने कि के भएर सेयर गरिदिनु होला चाहिँ सो वाचिङ बाई। वैसे हेर्छ चाहिँ यसो भोलि पनि चाहिँ पनि अब हुने कि के भयो।
ल है, हाम्रो चाहिँ प्रशान्तजीको चाहिँ युट्युब च्यानल सबैले फलोअप गरिदिनु ल। उहाँ चाहिँ एउटा हाम्रो बौद्धिक अपाङ्गता भएको व्यक्ति हुन् र उहाँले चाहिँ हरेक अब चाहिँ एक्टिभिटी हिजो पहिले सानो उमेरभन्दा अहिले धेरै कुरा उमेर अनुसार चेन्ज भएको छ र उहाँले चाहिँ देख्नु भएको छ तपाईँले उहाँले गरेका विभिन्न एक्टिभिटी यो आफ्नो युट्युब च्यानलमा हेरिरहेका हुन्छन्।
फलो
यो चाहिँ नेसनल, इन्टरनेसनल अनि जहाँ जति हुन्छ यसको शुभचिन्तक सम्पूर्ण साथीहरूले चाहिँ फलोअप गरिदिन म अनुरोध गर्न चाहन्छु। म राष्ट्रिय अपाङ्ग स्तरबाट पनि भाइलाई फेरि अब कार्य समितिमा आउने एउटा खालको दखल भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ आफै एउटा बौद्धिक अपाङ्गता हुँदाहुँदै भन्दै गर्दाखेरि पनि उहाँ चाहिँ एउटा हामीले अवसर दियो भने अपाङ्गता सबै गर्न सक्छन् भन्ने कुराहरू पनि थाहा हुन्छ यसबाट है त।
ल चाहिँ अब चाहिँ भोलि मिल्छौँ बाई।
सर म्यामलाई यता ल्याइदिनु, म लोकेसन गर्छु।
अब चाहिँ सिधै भोलि मिल्छौँ।
चाहिँ लागेन कि एकदम राम्रो तरिकाले चाहिँ सिक्ने अवसर पायौँ हामीले चाहिँ। यसमा चाहिँ एकदम राम्रो पक्ष छ यो कार्यक्रमको चाहिँ, र यसमा नराम्रो चाहिँ कुनै पनि पक्ष।